आज कुशे औँसीको दिन आमालाई मिठाई ल्याइदिएको छु मनपर्ने होइन। आज माता तीर्थ दिन है, खाइदिनुहोस् न त कस्तो छ त मिठाईहरू। दामी दामी थरी थरी खालको ल्याइदिएको छु।
आलु।
खै खाइहेर्नु त, आलु हो कि के हो, पिँडालु हो? त्यही त।
आलु पिँडालु।
खाइहेर्नु न के रहेछ।
पिँडालु हो भने त फेरि खान्न है।
खाइहेर्नु न पहिले के रहेछ।
मिठो रहेछ आलु। आलु चप।
हो।
आलु चप। Bye bye.
बाफ्रे।
यसो गर्नुहोस् न आमा।
Bye bye.
यस्तो पनि गर्नुहोस् अब।
खाइसक्यौँ खाइसक्यौँ।
यस्तो आमा, यस्तो।
आमालाई गरिदिनु न।
अगाडि।
यस्तो गर्नु न।
मासु, सुँगुरको मासु।
खानु न।
भयो भेना।
मिठो।
मिठो भयो।
मिठो।
यो पोर्क फ्याट बेल्ली काट्नु, यसरी काट्नु हो ठुल्ठुलो है। दामी हुन्छ। धेरै मोटो पनि नराखिदिनु ल।
कटिङ दामी रहेछ।
यस्तो हुन्छ है, यो दामी हुन्छ क्या है। यस्तो यो पोर्क फ्याट बेल्ली हो होइन, रातो सेतो रातो सेतो भएको त दामी छ क्या सबै उस्तै। अनि यो चाहिँ पालुङ्गोको साग है, यो मिसाएर बनाउँछ दामी हुन्छ नि त। पालुङ्गो हो यो, सुँगुरको मासुमा पनि दामी हुन्छ क्या, रायो साग जस्तो। अब पहिलोचोटि टेस्ट गर्दैछु होइन, पालुङ्गो र सुँगुरको मासु बवाल। अब यसलाई बनाएर खानुपर्ने हुन्छ। यो मासु धोइसकेको छु होइन, हेर्नु होला, रातो सेतो रातो सेतो होइन, त्यो दामी हुन्छ क्या बनाएर खाँदा। पालुङ्गोको साग तेल लगाउँदैन सुँगुरको मासुमा, यस्तो खनाउनु पर्ने हुन्छ है। दामी बनाएर खाने हो नि त। यसैबाट तेल निस्किन्छ अहिले। बवाल पोर्क फ्याट बेल्ली होइन, बवाल मिठो हुन्छ क्या। अब बेसार लगाउँछु, नुन लगाउँछु, यति गरेपछि बवाल मिठो हुन्छ सुँगुरको मासु। खरिँदैछ यो झोल सुक्छ अब यहाँको पानी टक्क लाएर दामी बनाएर खानुपर्ने हुन्छ। आज आमासँग बबाल हुन्छ। यो तेलहरू निस्केको हेर्नु होला यत्रो। यो म तेल निकाल्न गइरहेको छु है। यति निस्क्यो बोसो तेल। अब प्याज लगाउनु पर्ने हुन्छ, दामी हुन्छ नि त। यो खोर्सानी लगाउनु पर्ने हुन्छ। त्यो गरेपछि बबाल मिठो हुन्छ। भरे धोकेर खाने अर्को डल्लो खोर्सानी चाहिँ बबाल हुँदैछ। प्याज पनि हल्का रातो रातो भयो यति नै। अब साग लगाउनु पर्ने हुन्छ, पालुङ्गोको साग दामी हुन्छ नि त यो पालुङ्गोको साग।
पालुङ्गोको साग चाहिँ पहिलोचोटि सुँगुरको मासुसँग बनाइदिँदैछु होइन। दामी हुन्छ अरे नि त, दामी हुन्छ अरे नि त, कस्तो हुँदो रहेछ होइन। सुँगुरको मासुसँग त हुनु त भइहाल्छ साग भनेपछि त सबै खोलिहाल्छ नि सागहरू त। सुँगुरको मासुसँग बबाल खाने हो। बबाल पाक्दैछ। अब यति भएपछि त बबाल भइगयो नि, धेर पनि साग पनि पाक्नु हुँदैन क्या। टमाटर लगाउँछु, दामी पाक्दैछ। मरमसला लगाउनु पर्ने हुन्छ अब। बबाल बबाल। अब लसुन लगाउँछु होइन, अनि मिट मसला लगाइदिन्छु भयो। यो मिट मसला पिसिनँ, लसुनले यति गरेपछि बबाल हुन्छ क्या, दामी हुन्छ नि त। धेर लगाउनु हुँदैन है, हेर्नु होला। हल्का करी बनाएर खाने हो क्या, मक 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 बास्ना आइरहेको छ। अब हल्का रङ लगाइदिन्छु भातसँग खानुलाई, करीवाला चाहियो नि त। यति भए भयो बबाल। मजाले उम्लिसकेको छ है, मजाले पाएको बबाल बबाल खानुपर्ने हुन्छ। अब पस्किनु गइरहेको छु है, टक्क लाएर दामी खानु गइरहेको छौँ हामी। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि आज आमाको साथमा होइन यो सुँगुरको मासु होइन, पोर्क फ्याट बेल्ली, अनि यो पालुङ्गोको साग, अनि यो लोकल चामलको भात, अनि यो डल्लो खोर्सानी, अनि यो क्यारोट, अनि यो दाल भयो। टक्क आमा छोरा खान गइरहेको छौँ। आमा चाखेर भनिदिनुहोस् त कस्तो छ त, कस्तो भयो?
कस्तो भयो अब चाख्छु है त।
धराने कालो बङ्गुरको मासु।
म पनि चाख्छु ल।
ओके
दामी
दामी भयो,
दामी भेना।
मिठो भयो, मिठो मिठो भयो
मिठो भयो। पनि उठाएर यसो गर्नु न,
मासु, सुँगुरको मासु
खान्न,
भयो भेना।
मिठो भयो, मिठो भयो।
मिठो भयो। अब आमाले मिठो भयो भन्दै हुनुहुन्छ होइन। अब म पनि चाख्न गइरहेको छु होइन। साग चाहिँ कस्तो भयो, धेर पाक्यो क्या हो? हो ठिकै छ।
ठिक छ।
पाकेको पाकेको
आज साली नानी साथमा छैन, वाइफ पनि, अनि आमा र म चाहिँ आज छौँ है। टक्क लगाएर माइन्ड नगर्नु होला, बिस्तारै देख्न सक्नुहुनेछ। अब म पनि खान गइरहेको छु होइन, टक्क लाएर है।
खाने हो नि अब।
आमामा साह्रै दामी
दामी भयो दामी।
पोर्क फ्याट बेल्ली हो नि त, दामी हो नि त।
दामी भयो त। दाल खानु नि लगाइदिउँ। रातो सेतो रातो हुन्छ बवाल। लाइट ठिक्कको मिलेको छ यता।
मिलेको सबै। दिउँसो बनाएको ठिक हुने रहेछ।
क्यारोट, पालुङ्गोको साग पनि एकदम मिठो।
हजुरलाई।
पानी हाल्नु न। आँटी चिउन पिरो भयो भएन? पिरो भयो, धेरै पिरो छैन
ठिक छ ठिक्क।
साँच्चै हो?
ठिक छ।
होइन होला।
अँ,
अब लाउँदिनँ है,
मिठो छ।
अब लाउँदिनँ, अब पुग्यो।
ठिक छ क्या।
तोकेर हाल्नु।
ल,
पालुङ्गोको साग।
यसरी पनि मिठो हुने रहेछ।
के छैन कपाल छैन, मिजायो होइन होला, मेरो कपालै छैन। ए पक्नु पक्नु छैन, यता नि यता यता
यहाँ छ।
खानु
यहाँ
ल।
बिस्तारै खानु होला, म भातहरू थपिदिन्छु।
दामी भएछ।
थोरै मात्रै भात खाऊँ भनेको, सब्जी मिठो भएर। थोरै थप्नुहोस् भात।
दाल हामीलाई बढी भयो दाल। हेलो, बढी भयो क्या,
भयो भयो भयो, आमाले खानुहुन्छ।
नखानु हुने अरे।
मिठो भयो।
आमालाई भात
होइन, भात दिउँ। भात
थोरै सानो
ल ल, अझै आमा भात
भयो पुग्यो। आमालाई मलाई त भयो।
हो, थोरै उब्रियो भात खुवाइदिनुहोस्। मिठो भयो। भात नखाउनु भनेको त।
होइन होला मान्छे, होइन होला, झाप्नु। भान्जी यहाँ तल बस्नु भएको छ, झाप्नु।
हड्डी नै थिएन आज एउटामा पनि। दामी। आमालाई भात पुग्यो अब। पालुङ्गोको साग पनि सुँगुरको मासुसँग घोल्दो रहेछ फर्स्टचोटि।
कस्तो मिठो।
साह्रै मिठो है आमा। यो नखानु न। साग नुन खरो भयो कि हो? नुन ठिकै।
कपाल
त्यो पिउनु नि तपाईँ। हुन्छ। फाइनल्ली खाइसक्यो है। एकदम मिठो पालुङ्गोको सागसँग सुँगुरको मासु बवाल होइन।
हो,
भात पनि लागेको छैन आमालाई। अब अर्को भ्लगमा भेट्ने बाचा गर्छ। आजलाई bye bye, see you next vlog.
Bye bye.
यसो गर्नुहोस् न आमा,
Bye bye.
यस्तो पनि गर्नुहोस् अब।
खाइसक्यौँ, खाइसक्यौँ।
यस्तो आमा, यस्तो।
आमालाई गरिदिनु।